नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 8 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ खाजोकग्वा छिङ्गु। यसको अर्थ हुन्छ परिवार र साथी। र आजको भिडियोबाट मैले अगाडि काउन्टिङ नगर्ने निर्णय गरेको छु र तपाईहरूलाई यो चेन्ज कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाजोक यसको अर्थ परिवार, छिङ्गु यसको अर्थ साथी, आबजी यसको अर्थ बुवा, खी यसको अर्थ उचाइ, खुदा यसको अर्थ ठुलो हुनु, खिगा खुदा यसको अर्थ उचाइ अग्लो हुनु, मसित्ता यसको अर्थ आकर्षक हुनु, विमो यसको अर्थ बाहिरी रूप, संज्ञक यसको अर्थ व्यक्तित्व, विमो वा संज्ञक यसको अर्थ बाहिरी रूप र व्यक्तित्व, नोफिममाल यसको अर्थ आदरार्थी भाषा अथवा उच्च भाषा, फानमाल यसको अर्थ अनौपचारिक भाषा अथवा ठाडो भाषा, थेहे यसको अर्थ बारेमा, मुत्ता यसको अर्थ सोध्नु, मुत्को यसको अर्थ सोधेर, थेदाप यसको अर्थ उत्तर, हाल्सु इत्ता यसको अर्थ गर्न सक्नु, इरुम र सङहाम दुवैको अर्थ नाम हुन्छ, छिप र थेक दुवैको अर्थ घर अथवा निवास हुन्छ, नाई र यन्से दुवैको अर्थ उमेर हुन्छ, हालमनी यसको अर्थ हजुरआमा, हाराबजी यसको अर्थ हजुरबुवा, आबजी यसको अर्थ बुवा र आप्पा यसको अर्थ पनि बुवा हुन्छ, अमनी र अम्मा दुवैको अर्थ आमा हुन्छ, इत्ता र खेसिदा दुवैको अर्थ हुनु हुन्छ, मक्ता, छाप्सुसिदा, थुसिदा यिनी तिनटैको अर्थ खानु हुन्छ, छादा, छुमुसिदा यिनी दुईटैको अर्थ सुत्नु हुन्छ, मारादा र माल्सुमहासिदा यिनी दुईटैको अर्थ कुरा गर्नु हुन्छ, आफुदा र फ्यान्छानुसिदा यिनी दुईटै शब्दको अर्थ दुख्नु अथवा बिरामी हुनु, ह्यङ यसको अर्थ दाई, केटाको दाई, केटाले दाई भन्दा चाहिँ कोरियनमा ह्यङ भन्नुपर्छ, ओप्पा यसको अर्थ दाई, केटीको दाई, केटीले दाई भन्नुपर्दा कोरियनमा ओप्पा भन्नुपर्छ, नुना यसको अर्थ दिदी, केटाको दिदी, केटाले दिदी भन्नुपर्दा कोरियनमा नुना भन्नुपर्छ, अन्नी यसको अर्थ दिदी, केटीको दिदी, केटीले कोरियनमा दिदी भन्नुपर्दा अन्नी भन्नुपर्छ, ना यसको अर्थ म, नाम्जा यसको अर्थ केटा, आने यसको अर्थ श्रीमती, यदोङसेङ यसको अर्थ बहिनी, नामदोङसेङ यसको अर्थ भाइ, यजा यसको अर्थ केटी, नामफ्यन यसको अर्थ श्रीमान, ह्यङजे यसको अर्थ दाजुभाइहरू, छामे यसको अर्थ दिदीबहिनीहरू, नाममे यसको अर्थ दाजुभाइ दिदीबहिनी, आदुल यसको अर्थ छोरा, ताल यसको अर्थ छोरी, फिजा यसको अर्थ पिज्जा, फिबिम्बाप यसको अर्थ मिक्स भात, मादाङ यसको अर्थ आँगन, छाङमुन यसको अर्थ झ्याल, थाक्ता यसको अर्थ पुछ्नु, मुन्जाङ यसको अर्थ वाक्य, खुरिम यसको अर्थ चित्र, वानसङहादा यसको अर्थ पुरा गर्नु। फाङ यसको अर्थ कोठा। आछिम यसको अर्थ बिहान। फुच्छ यसको अर्थ टाँसेर। ह्यङयोङसा यसको अर्थ विशेषण। थेसाङ यसको अर्थ लक्षित। उम्सिगुल मान्दुल्दा यसको अर्थ खाना बनाउनु। थेलिबिजनुल फोदा यसको अर्थ टेलिभिजन हेर्नु। सिनमुनुल इक्ता यसको अर्थ पत्रिका पढ्नु। थेसिने यसको अर्थ सट्टामा। सायोङहादा यसको अर्थ प्रयोग गर्नु। हुइसावन यसको अर्थ कम्पनी कर्मचारी। खिसुक्सा यसको अर्थ होस्टल। सामुसिल यसको अर्थ अफिस। सुपरमार्केट यसको अर्थ सुपरमार्केट। 청소하다 यसको अर्थ सरसफाई गर्नु। खाछि यसको अर्थ सँगै। साल्दा यसको अर्थ बस्नु अथवा जीवनयापन गर्नु। मुसुन यसको अर्थ कुन। इरादा यसको अर्थ काम गर्नु। भेतनाम यसको अर्थ भियतनाम। सिक्ताङ यसको अर्थ रेस्टुरेन्ट। योरिहादा यसको अर्थ खाना पकाउनु। छारादा यसको अर्थ राम्रो गर्नु। फुमोनिम यसको अर्थ अभिभावकज्यू। थेगुक यसको अर्थ थाइल्यान्ड। इन्डोनेसिया यसको अर्थ इन्डोनेसिया। खानोसा यसको अर्थ नर्स। इप्सुल यसको अर्थ ओठ। फारुम यसको अर्थ उच्चारण। खाजाङ यसको अर्थ सबैभन्दा। येप्पुदा यसको अर्थ सुन्दर हुनु। खियप्ता यसको अर्थ क्युट हुनु, प्यारो हुनु। छालसेङ्गिदा यसको अर्थ ह्यान्डसम हुनु। खिगा छाक्ता यसको अर्थ उचाइ सानो हुनु, होचो हुनु। मरिगा खिल्दा यसको अर्थ कपाल लामो हुनु। मरिगा चाल्दा यसको अर्थ कपाल छोटो हुनु। छेमी इत्ता यसको अर्थ रमाइलो हुनु। छेमी अप्ता यसको अर्थ रमाइलो नहुनु। छिन्जरादा यसको अर्थ दयालु हुनु। छाखादा यसको अर्थ मन राम्रो हुनु अथवा दयालु हुनु। फुजिरनहादा यसको अर्थ मेहनती हुनु। वालबारादा यसको अर्थ फुर्तिलो हुनु। यामजनहादा यसको अर्थ शान्त हुनु। तोकतोकखादा यसको अर्थ बाठो हुनु, चालाक हुनु। संज्ञगी खुप्फादा यसको अर्थ हतारिलो हुनु अथवा चटपटो स्वभावको हुनु। थोङसेङ यसको अर्थ भाइ बहिनी। इसाङ यसको अर्थ भन्दा बढी। साङथे यसको अर्थ अवस्था। हेङ्वी यसको अर्थ कार्य अथवा क्रिया। सासिल यसको अर्थ तथ्य। नायरहाम यसको अर्थ सूची बनाउने अथवा क्रमिक मिल्ने। सल्गजीहादा यसको अर्थ भाँडा माझ्नु। खाम्बोदिया यसको अर्थ कम्बोडिया। फिलिपिन यसको अर्थ फिलिपिन्स। सिगानजक यसको अर्थ अस्थायी। सुन्स यसको अर्थ क्रम। यन्ग्यरादा यसको अर्थ जोड्नु, मिलाउनु। स्यावहादा यसको अर्थ नुहाउनु। सादा यसको अर्थ महँगो हुनु। छुप्ता यसको अर्थ जाडो हुनु। नुनी ओदा यसको अर्थ हिउँ आउनु। पाल्लेहादा यसको अर्थ लुगा धुनु। स्विप्ता यसको अर्थ सजिलो हुनु। छुमाल यसको अर्थ सप्ताहन्त। सोगे यसको अर्थ परिचय। छे यसको अर्थ मेरो। खाजोक साजिन यसको अर्थ परिवारको फोटो। इबुनी यसको अर्थ यो व्यक्ति अथवा यो मानिस। ख्यङछालग्वान यसको अर्थ प्रहरी अधिकृत। नुगु यसको अर्थ को। हानबन थ माल्सुम हेचुसिगेसयो यसको अर्थ एक पटक अझै भनिदिनुहोस्। छ्वेसोङ हाजिमान यसको अर्थ माफ गर्नुहोस् तर। छेगा यसको अर्थ मैले। छालमुत थुरसयो यसको अर्थ गलत सुने। इछन यसको अर्थ 2000। वन यसको अर्थ कोरियन मुद्राको एकाइ। थ यसको अर्थ अझै। छुदा यसको अर्थ दिनु। हाङ्गुग यसको अर्थ कोरियन भाषा। छोन्देतमाल यसको अर्थ आदरार्थी भाषा अथवा उच्च भाषा। छासिनबोदा यसको अर्थ आफूभन्दा। छिवी यसको अर्थ पद। नोफुन यसको अर्थ उच्च। छक्ता यसको अर्थ सानो हुनु। खुरना यसको अर्थ तर। छउम यसको अर्थ पहिलोमा अथवा सुरुमा। मान्नादा यसको अर्थ भेट्नु। मान्नान यसको अर्थ भेट्ने। खाक्काप्ता यसको अर्थ नजिक हुनु। खाक्काप्ची आनुन यसको अर्थ नजिक नहुने। साङदेबाङ यसको अर्थ अर्को पक्ष। छोन्जुङहानुन यसको अर्थ सम्मान गर्ने। छोन्जुङहादा यसको अर्थ सम्मान गर्नु। विमी यसको अर्थ अर्थ। छ्वेगुनेनुन यसको अर्थ हालसालैमा। छोत्था यसको अर्थ राम्रो हुनु। थेवा यसको अर्थ संवाद अथवा कुराकानी। साङह्वाङ यसको अर्थ अवस्था। तारा यसको अर्थ अनुसार। खुब्यरेस यसको अर्थ छुट्याएर। खुब्यरादा यसको अर्थ छुट्याउनु, अन्तर गर्नु। फुलफ्यनहादा यसको अर्थ असहज हुनु, असजिलो हुनु। खुरच्ची आनुम्यन यसको अर्थ त्यसो गरेन भने अथवा त्यसो भएन भने। हानफ्यन यसको अर्थ अर्कोतिर। आजु यसको अर्थ एकदमै। ख्वाङ्गे यसको अर्थ सम्बन्ध। ख्वाङ्गे राम्यन यसको अर्थ सम्बन्ध छ भने। इ यसको अर्थ यो। इवा खाच्छी यसको अर्थ यस जस्तो अथवा योसँग। छङ्दो यसको अर्थ जति। पुनमान आनिरा यसको अर्थ मात्र नभएर। छिनमिलगाम यसको अर्थ नजिकको भावना अथवा आत्मीयता। थुरनेनुन यसको अर्थ प्रकट गर्ने। छुङ्ग्योहान यसको अर्थ महत्त्वपूर्ण। यखाल यसको अर्थ भूमिका। खोह्याङ यसको अर्थ गाउँ। खुकजक यसको अर्थ राष्ट्रियता। छाङमुनुल थाक्ता यसको अर्थ झ्याल पुछ्नु। छिन्नादा यसको अर्थ घनिष्ठ हुनु। छिन्हाजी आनुन यसको अर्थ घनिष्ठ नहुने। छरम यसको अर्थ जस्तै। अरिन यसको अर्थ सानो अथवा सानो उमेरको। थारुदा यसको अर्थ फरक हुनु। ताकताकखादा यसको अर्थ कडा हुनु, कठोर हुनु। तुङतुङहादा यसको अर्थ मोटो हुनु। फान्देहादा यसको अर्थ विपरीत गर्नु अथवा उल्टो गर्नु। फिसुत्थादा यसको अर्थ उस्तै हुनु। फुइन, आने, मानुरा यिनी तिनटैको अर्थ श्रीमती हुन्छ। छिविगा नात्ता यसको अर्थ पद कम हुनु। छिविगा नोप्ता यसको अर्थ पद उच्च हुनु। छिकजाङ यसको अर्थ कार्यस्थल। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।